तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कितना जन ने पहले खेला है? जरा हाथ उठाओ। Discovered in India only. After that it went to multiple countries and फिर वो फिर से वापस इंडिया में आ चुका है। और अभी रिसेंटली वर्ल्ड चेस चैंपियन कौन है, किसी को पता है? इंडिया का ही है गुकेश।
यहाँ मोटामोटी 30+ पार्टिसिपेन्ट्सहरू विभिन्न स्कुल अनि इन्डिभिजुअल्सहरू पनि आएका छौँ। हामीले खेल्छौँ र सही तरिका हामीलाई सिकाउनुहुनेछ र हामी आशा गर्छौँ कि नानीहरूले जसले आज यो वर्कसपमा तपाईँहरूले पार्टिसिपेट गर्नुहुँदैछ, यसमा तपाईँहरूले पूर्ण रूपले लाभ लिनुहुनेछ र यो वर्कसपको सिलगढीबाट आउनुभएको हाम्रो
समय धेरै जान्छ, हाम्रो त्यो स्मरण शक्तिमा सुधार हुन्छ। अर्को कुरो, हामी डिस्ट्रक्टिभ माइन्ड लिएर अगाडि बढ्दैनौँ। भत्काइदिनुपर्छ, यसको तोडिदिनुपर्छ, यसको खाइहाल्नुपर्छ हुँदैन चेसको स्ट्राटेजीमा। त्यस कारणले यहाँबाट हार्दिक अनुरोध टक्राउँदछु। त्यसरी नै माइन्ड पावर चेस एकाडेमीका मेन हामी स्वागत जनाउँदै खदा अर्पण गर्न गइरहेका छौँ। त्यसरी नै उहाँसँग चेस आर्बिटर ऋत्विक चक्रवर्ती पनि आइसक्नु भएको छ। यहाँलाई पनि हामी स्वागत जनाउँदै खदा अर्पण गर्दछौँ। त्यसको दिन गोरुबथान फ्युचर भिजन साथै माइन्ड पावर चेस एकाडेमी सिलगढीको तत्वावधानमा नानीहरूको, समाजको, परिवारको अर्थात् समग्र देश विश्वको विकास होस् भनेर हामीले चेस खेललाई गोरुबथानमा वर्कसपको रूपमा पहिलो यहाँनिर हामीले एउटा कार्यक्रम छोटो राखेका छौँ। अभिभावकहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँको सहयोगले गर्दा होइन, यो खेला क्रिकेट जस्तो होइन। जो नानीहरूले सानो भएर जब उसको